पाथिभरा ल अब नजिक आइयो होइन। अब ऊ त्यहाँ माथि हुनुहुन्छ मन्दिरमा चढेको घन्टीहरू होला, कस्तो राम्रो चट्ट घन्टीलाई घन्टीकै रूपमा, अझै बिचमा ठुलो झुन्ड्याउँदो पाएको भए है।
एउटा चाहिँ होइन भित्र एउटा।
अनि अझै यो घुमोस्,
हजुर।
कस्तो राम्रो देखिन्थ्यो।
कति भोक लागिसक्यो नमिता र।
स्वर्गै आइपुगेछ ल, यो है स्वर्ग हो नि, मरेपछि स्वर्ग भन्छ नि, यही हो स्वर्ग। आहा, कुन हिमाल होला यो, यस्तो ठाउँ नि, स्वर्गको एक टुक्रा यो साथी हो पाथिभरा माताको। अब यो के भन्ने ठाउँै हो नि, उति होला मन्दिर होइन। यस्तो डाँडामा कति 5-6 घन्टा हिँड्दा हेर्नुहोस् त पछाडि पहाड, बाफ्रे हेर्नुहोस् त, वाउ कहाँ आइपुग्यो क्या, कहाँ आइपुग्यो, स्वर्गको एक टुक्रा हो नि हौ। हेर्नुहोस् स्वर्गै आइपुग्यो ल। ल हेर्नुहोस्, यहाँ आएपछि मजै छुट्यो क्या, फुल फ्रेस, गलेर आएको थकान थियो, सफा चटाचट भयो। अब अलिकति बाँकी छ होला, मजाले आइयो साथी यो हिमाल।
समस्त शिव भक्त परिवारको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, हिन्दू अधिराज्य नेपाल जननीको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको, सम्पूर्ण पवित्र तीर्थ भूमिहरूको, नेपाल भूमिको जय जय श्री राधे, हर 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 महादेव, जय भवानी, जय अम्बे, जय भवानी, जय दुर्गे। समादरणीय श्रद्धालु भक्तवृन्द एवं आगन्तुक समस्त पाथिभरा माता मन्दिरमा दर्शनार्थ आउनुभएका सम्पूर्ण आगन्तुक भक्तवृन्द, यो पवित्र पावन तीर्थभूमि, अत्यन्त पावन तीर्थभूमि आमाको निजी वासस्थान जसलाई हामी पाथिभरा माताको पवित्र पीठ मान्छौँ। शिव भोलेनाथको हरेक सोमबार आरती गर्दै आरती गर्दै साँझका समयमा इटहरीमा वृद्ध गंगा बुढी खोलाका किनारमा, वृद्ध गंगाका किनारमा गर्दै गर्दै आएका छौँ। धेरै वर्ष भयो, 4 वर्ष पुरा गरिवरी हामी 5औं वर्ष, 4 वर्ष 5 वर्षतर्फ जाँदै।